येशू ख्रीष्टको नाममा तपाईँ सबैजनालाई जय मसीह, जय मसीह, जय मसीह। र सबैजना ठिकै हुनुहुन्छ होला, सबैजना सन्चै हुनुहुन्छ होला, आरामै हुनुहुन्छ होला भनिकन म तपाईँहरूमा आशा पनि गर्छु, प्रभुमा आशा पनि गर्छु। र यो घडी तपाईँहरूलाई म विशेष वचनको सेवाकाईमा म स्वागत पनि गर्न चाहन्छु। र स्वागत गर्दै गर्दाखेरि म तपाईँहरूलाई विशेष आन्तरिक हृदयबाट धन्यवाद पनि दिन चाहन्छु, किनभने तपाईँहरूले यो च्यानलमा आउँदै हुनुहुन्छ अनि आएर तपाईँहरूले वचन सुन्दै हुनुहुन्छ अनि सुनेर यसलाई सेयर पनि गर्दै हुनुहुन्छ, साथै तपाईँहरूले यो च्यानललाई सब्सक्राइब पनि गर्नुभएको छ। यस कारणले गर्दा मेरो आन्तरिक हृदयबाट साथै हाम्रो मिनिस्ट्रीको तर्फबाट तपाईँहरू सबैजनालाई जय मसीह टक्राउँदै म धन्यवाद पनि दिन चाहन्छु। साथै परमेश्वर पितालाई पनि म धन्यवाद दिन बिर्सिँदिनँ, किनभने उहाँले नै यो सबै कुराको परिबन्ध मिलाइदिनु भएको, यो अपर्च्युनिटी उहाँले नै दिनुभएको। यस कारणले गर्दा परमेश्वर पितालाई पनि धेरै धेरै धन्यवाद, साथै उहाँलाई पनि महिमा अनि प्रशंसा। ओके, वचनलाई हामी सुरु गरौँ प्रिय। र वचनलाई सुरु गर्दै गर्दाखेरि आजको वचनको टपिक म तपाईँलाई दिन चाहन्छु। र आजको वचनको टपिक रहेको छ सिक्दै सिकाउँदै जाउ शैतानको सिरलाई कुच्याउँ भन्ने विषयमा। सिक्दै सिकाउँदै जाउ शैतानको साङ्लोलाई भच्याउँ भन्ने विषयमा। सिक्दै सिकाउँदै जाउ शैतानको युक्तिहरूलाई चाहिँ तोडौँ भन्ने विषयमा आजको वचनको टपिक रहेको छ प्रिय। र म विश्वास र आशा गर्छु आजको दिनमा हामीले केही कुरा नयाँ सिक्नेछौँ र तपाईँहरूले नयाँ कुरा सिक्नुहुनेछ। र सिके पश्चात चाहिँ त्यस पछाडि चाहिँ हामी अरूलाई पनि सिकाउन जानेछौँ। ओके, अब यो सिक्दै सिकाउँदै जाउँ र शैतानको सिरलाई चाहिँ भच्चाउँ, सिरलाई चाहिँ तोडौँ, सिरलाई चाहिँ के भनौँ फाँडौँ भन्ने विषयमा यो वचन बोल्दै गर्दाखेरि प्रिय, आज म विशेष तपाईँहरूलाई यो संसार, अहिलेको हालैको यो संसारतर्फ म तपाईँहरूको ध्यान खिच्न चाहन्छु। यो संसारलाई जब हामी हेर्छौँ, या तपाईँले पनि सायद याद गर्नुभएको छ, मैले पनि याद गरेको छु, यो संसारलाई जब हामी हेर्छौँ प्रिय, तब यो संसार यति साह्रो भ्रष्ट भएको छ, सायद मलाई लाग्छ, सायद हामीले यो सोच्न सक्छौँ या मलाई लाग्छ कि यो संसार चाहिँ सायद ठिक नुहाकै जलप्रलयको समयको संसार जस्तै भएको होला हौ भनेर हामी यो सोच्न पनि सक्छौँ। र यो म यही सोच्छु कि सायद यस्तै थियो होला हौ त्यो समयमा पनि, नुहाको समयमा पनि भनेर चाहिँ म यो सोच्ने गर्छु प्रिय। अनि किन यो सोच्ने गर्छु भन्दाखेरि चाहिँ, किनभने चाहिँ शैतानले, हाम्रो शत्रुले यस्तो डरलाग्दो यो संसारलाई अहिले यस्तो डरलाग्दो तरिकाले अहिले सञ्चालन गरिरहेको छ भनौँ, या संसारलाई यति साह्रो संसारमा भएका हामी मानिसहरूलाई यति डरलाग्दो नराम्रो कुराहरूमा फसाइरहेको छ। के भनौँ प्रिय, संसार धेरै भ्रष्ट भइसकेको छ, भ्रष्ट भइसकेको छ। अनि के कुरामा भ्रष्ट भइसकेको छ भन्दा चाहिँ व्यभिचारमा, लोभमा, लालचमा, घमण्डमा, ईर्ष्यामा, फुटमा, यस्तो सबै कुराहरू जो चाहिँ पापबाट उब्जेको छ, यो कुराहरूमा शैतानले संसारको मानिसहरूलाई फसाइरहेको छ, फसाइरहेको छ, फसाइरहेको छ। अनि संसारको मान्छेहरू पनि फसिरहेको छ, फसिरहेको छ र फसिरहेको छ। अनि किन चाहिँ संसारको मानिसहरूलाई किन चाहिँ शैतानले फसाउन सक्यो त? किन चाहिँ भन्दाखेरि चाहिँ प्रिय हो, हामीलाई थाहा छ गलाती 5:19-21 पद, मैले बार बार यो पदलाई म तपाईँहरूको बिचमा ल्याउँदै जान्छु। म जहिले पनि यो पदलाई म तपाईँहरूको बिचमा पस्किन्छु। यो पदमा लेखेको छ गलाती 5 अध्यायको 22 देखि लिएर गलाती 5 अध्यायको 19 देखि लिएर 21 पदमा लेखिएको छ कि शरीरका कामहरू चाहिँ यिनै हुन्: व्यभिचार, अपवित्रता, लुच्चाइ, मूर्तिपूजा, मन्त्रतन्त्र, दुश्मनी, झैझगडा, ईर्ष्या, फुट, कुमार्ग, डाहा, मतवालीपन अनि भोजको मजमजा। यस्तो सबै कुरा मैले तिमीलाई बताइदिएको छु र बताइरहेको छु। यस्तो काम गर्ने व्यक्तिहरू चाहिँ स्वर्गीयको राज्यमा पस्दैन भनेर चाहिँ पावलले त्यहाँनिर बताएको कारणले गर्दाखेरि शैतानले पनि मौका त्यही त पाइहाल्यो र त्यसले अहिले हालैमा संसारलाई यति साह्रो भ्रष्ट बनायो। चौका छक्का हानेको हानेकै छ प्रिय, चौका छक्का अट्ठा होइन, क्रिकेट खेल्दा हान्छ नि त्यस्तै हानेको हानेकै छ। संसारको मान्छेहरूलाई शरीरको काममा फसाको फसाएकै छ। किनभने शैतानलाई थाहा छ कि मान्छेको शरीर चाहिँ पापी नै छ र पापमै म फसाउँछु, यो पापमय काममै फसाउँछु, व्यभिचारमै फसाउँछु, लोभमै फसाउँछु, लालचमै फसाउँछु, अनि म एलेनालाई फुटमा फसाउँछु, विभाजन ल्याउँछु, अनि बास यिनीहरू सबैजना कहाँ जान्छ? मसँगै नर्क जान्छ भनेर चाहिँ नर्क लानुको लागि त्यसले, किनभने त्यसलाई प्रकाशित वाक्य डल्लै थाहा छ, त्यही कारणले गर्दा त्यसले के गर्दैछ, संसारको सबै मान्छेहरूलाई त्यो सँगै नर्क लानुको लागि तान्दैछ त्यतापट्टि शरीरको कामहरूमा फसाएर। हो मौका चाहिँ त्यसले गलाती 5 अध्यायको 19 देखि 21 पदमा त्यसले पाएको छ। प्रिय, जो कोही पनि हो त्यसलाई थाहा भयो, जो कोही पनि शरीरको काममा यदि फसिँदो रहेछ, यदि व्यभिचार गर्दो रहेछ भने त्यो स्वर्ग पस्न पाउँदैन रहेछ। यदि कोही मान्छे चाहिँ रिसमा छ भने त्यो स्वर्ग पस्न पाउँदैन रहेछ। ओ प्रभुले यिनीहरूलाई स्वर्ग नलाने रहेछ भनेर चाहिँ जब शैतानले थाहा पाए तब त्यसले शैतानले चाहिँ गिराएको गिराएकै छ, गिराएको गिराएकै छ। किनभने व्यभिचारिणी स्त्री र व्यभिचारमा फसेको पुरुषलाई प्रभुले के गर्नु हुँदैन रहेछ, ग्रहण गर्नु हुँदैन रहेछ, स्वर्गको राज्यमा हाल्नु हुँदैन रहेछ भनेर चाहिँ बाइबलको वचनबाट हामीले पनि थाहा पाउँछौँ भनेदेखिलाई शैतानलाई पनि त थाहा छ र शैतानले पनि त थाहा पाएको छ नि त प्रिय। त्यही कारणले गर्दा शैतानले बार बार व्यभिचारमा हाल्दैछ। अब देश देशको कुरा गरौँ भनेदेखिलाई एउटा यस्तो खालको कतिवटा प्राय देशहरू छ जुन देशहरूमा चाहिँ व्यभिचार खुल्ला तरिकाले हुँदैछ, स्वतन्त्र छ व्यभिचार। यदि मन परापर भयो, मिल्यो भने जे पनि गर्न सक्छौ भन्ने अनुमतिहरू दिइसकेको छ। प्रिय, हाम्रो यतातिर मात्रै आइपुगेको छैन, अरू देशहरूतिर आइपुगिसकेको छ। सारा संसार इङ्ग्लिसको movie, Hindi movie, Nepali movie जहाँ पनि हेऱ्यौँ भनेदेखिलाई त्यहाँ व्यभिचारको शब्द छ, व्यभिचारको कुराहरू छ प्रिय। अनि त्यहाँ विभाजनको कुराहरू छ, विभाजनको कुराहरू छ, बुढाबुढीमा झगडा, परिवारमा झगडा, सासु बुहारीमा झगडा, बाङ बाङ र बुङ बुङ, बाङ बाङ र बुङ बुङ। हेर्नुहोस् त प्रिय, संसारलाई अहिलेको यो 21औं शताब्दीको यो 4G अब 5G लाग्न आँटेको यो संसारलाई शैतानले व्यभिचारतर्फ लाँदैछ, लोभतर्फ लाँदैछ, घमण्डतर्फ लाँदैछ, विभाजनतर्फ लाँदैछ। प्रिय हो, सारा संसार भ्रष्ट पारिसकेको छ शैतानले, सारा संसारको मानिसहरूलाई मिलिसकेको छ भनेदेखिलाई अब हामी विश्वासीहरू जो चाहिँ त्यसको हातबाट फुत्तै उम्केको, परमेश्वरले हामीलाई उम्काएर के भनौँ, एउटा बल्छीमा या भनौँ पासोमा परेको चरा जसरी छटपटिरहेको हुन्छ, त्यति बेला छटपटिरहेको बेलामा चाहिँ प्रभु यीशु ख्रीष्टले हामीलाई त्यो पासोबाट च्वाट्टै चुडाएर फुट्टै निकालेर हामी स्वतन्त्र भएर उड्ने हामी व्यक्तिहरूलाई पनि शैतानले छोडेको छैन। हामी विश्वासीलाई हाम्रो मण्डलीमा पनि व्यभिचार पस्दैछ, हाम्रो मण्डलीमा पनि लोभ पस्दैछ। अनि लोभको खातिर दशांशहरू हालेको छैन, किनभने दशांश 500 रुपियाँ दशांश हाल्नु हामीलाई के जस्तो पनि लाग्दैन। प्रभुले दे र देऊ त तिमीलाई दिनेछ भन्ने वचन बिर्सी पठाउँछ। यदि उसकोमा 10,000 रुपियाँ दशांश हाल्नु छ भने, भइ यो त 10,000 हो नि, यो त म के पो गर्न सक्छु भनेर लोभमा फसिएर प्रभुको भाग दिँदैन र पछिको दिनमा उसको काममा उसलाई केही आशिष हुँदैन। हेर्नुहोस् त, शैतानले दशांश पनि नदिने बनाएको लोभमा फसाएर। अनि याद गर्नुहोस्, चर्चमा जब दशांश र भेटी बढ्दै जान्छ तब फेरि चर्चमा गान्डागोल सुरु हुन्छ कि पास्टरले पो खाँदैछ है यो दशांश र भेटी भन्ने पनि निस्किन्छ। त्यहाँ विभाजन सुरु हुन्छ प्रिय हो, विभाजन सुरु हुन्छ। जब चर्चमा हिसाब किताब तालमेल ठिक मिल्दैन तब चाहिँ फेरि सुरुवात हुन्छ विभाजनको, झगडाको सुरुवात हुन्छ। हेर्नुहोस् त, चर्चलाई पनि शैतानले छोडेको छैन है प्रिय हो। पहिलो पत्रुस 5:8 भन्छ शैतान चाहिँ गर्जने सिंह झैँ कहिले मौका पाउँ र खाउँ भनेर हेरिरहेको छ भनेर भनेको छ। त्यही कारणले गर्दा संसारलाई त निल्यो निल्यो, संसारको मानिसहरूलाई त निल्यो निल्यो जसले प्रभु यीशुलाई पाएको छैन। तर हाम्रो विश्वासी जनहरूमा पनि, विशेष अहिलेको हामी विश्वासी हामी मण्डलीहरूलाई पनि त्यसले छोडेको छैन। हाम्रो मण्डलीको युवाहरूलाई एडिक्सनमा हाल्दैछ, नराम्रो खानेकुरा खानु लाउँदैछ। अहिलेको युवाहरू बेडी सिगरेट खानु के जस्तो मान्दैन, खैनी गुटखा खानु के जस्तो मान्दैन। हिजो अस्ति मात्रै मैले सुन्दै थिएँ, 14 वर्षको नानीले चाहिँ पारस खाँदै थियो अरे, यसो गरेर यसरी खाँदै थिए अरे। हेर्नुहोस् त, शरीरलाई नष्ट गर्ने कुराहरू खानु के जस्तो पनि मान्दैन, किनभने शैतानले बहकाउँदैछ, बहकाउँदैछ शैतानले। अनि यो कार्य चाहिँ संसारको मान्छेमा मात्र नभएर अहिले हालैमा चाहिँ मण्डलीभित्र पनि पसेको छ, विभाजन पसेको छ। टाउके टाउके मिल्दैन, परिवारमा टाउके टाउके मिल्दैन, बाउ छोराको मिलाप हुँदैन, झगडा मात्रै हुन्छ। बुढा बुढी झगडा हुन्छ प्रिय हो। अनि यो मण्डलीको तेरो, यो तेरो चर्च भएन, यो मेरो चर्च भयो, मेरो मण्डली दामी, तेरो मण्डली खत्तम भन्नेको अहिले एकदमै लाइन लागेको छ। एक अर्कालाई दोषा दोष दिने मण्डलीहरू बनिरहेको छ। यो कसको काम हो? यो सबै शैतानको काम हो प्रिय हो। हामीलाई शैतानले लाते भुकुन्डो खेलेको जस्तो खेल्दैछ, चौका छक्का बजाउँदैछ। किनभने त्यसलाई थाहा छ गलाती 5 अध्यायको 19 देखि 21 पदमा लेखे अनुसार यिनीहरूको शरीर चाहिँ पापी नै छ र यिनीहरूको शरीरमा पापमय कामहरू छ र तीमध्येमा पहिलो नम्बरमा चाहिँ व्यभिचार छ भनेर भनेको छ, फुट छ, अहमपना छ, घमण्ड छ, लोभ छ। अनि त्यसमा नै अहिले संसारको मान्छेहरूलाई पनि बजाउँदैछ भनेदेखिलाई हामी विश्वासीहरूलाई पनि बजाउँदैछ त्यसले डङ्की डङ। अनि हामी हाम्रै भित्रभित्र झगडा पर्दैछौँ, हामी भित्रभित्रै झगडा पर्दैछौँ। दुष्टसँग लड्न त लड्नु पर्ने, हामी पो बाङ बाङ र बुङ बुङ पर्दैछौँ, आफै आफै दोषा दोष लाउँदैछौँ। तेरो भएन मेरो भयो, तेरो भएन मेरो भयो, मेरो दामी चर्च तेरो राम्रो चर्च, खै तेरो त माटोको चर्च, मेरो त बिल्डिङको चर्च, मेरो त 50 घर मण्डली, तेरो त खोइ 10 घर मण्डली त। यस्तो खालको विभाजनहरू दुष्टले हाल्दैछ प्रिय। होसियार होसियार, यदि यस्तै गर्दै बस्यो भने चाहिँ हामी सिधै तल, सिधै माथि होइन, सिधै तल। किनभने पक्षपात नगर्नु भनेर भनेको छ, नछुट्याउनु भनेको छ। अनि हामीले यदि तेरो भएन मेरो भयो भन्न थाल्यो भने चाहिँ त्यो पक्षपात हो र पक्षपात गर्नेलाई सिधै तल हाल्नुहुन्छ। र प्रिय आजको हेर्नुहोस् त प्रकोप, शैतानको प्रकोप हेर्नुहोस् त। अनि त्यसले कहाँबाट मौका पायो भन्दा चाहिँ गलाती 5 अध्यायको 19 देखि 21 पदमा त्यसले के पायो? मौका पायो। र मौका पाएर चौका छक्का हान्दैछ है प्रिय। होसियार होसियार, बाहिर गएर काम गर्ने दाजुभाइ दिदीबहिनी जतिजना पनि हुनुहुन्छ, मेरो दाजुभाइ दिदीबहिनी, अति प्रिय दाजुभाइ दिदीबहिनी बाहिर गएर दुःख गर्नुहुँदैछ बिचरा, तपाईँहरूले कमाउनु हुँदैछ विदेशमा बसेर। अनि कतिजना तपाईँहरू नेपालभित्रै पनि कमाउँदै हुनुहुन्छ, इन्डियाभित्र पनि हाम्रो नेपाली दाजुभाइ दिदीबहिनी तपाईँले दुःख गरेर कमाउनु हुँदैछ। कमाएको पैसाबाट तपाईँले प्रभुलाई दिनुपर्ने दशांशमा लोभ नगर्नुहोस्, त्यो उहाँको भाग हो, दिनुहोस्। किन जब तपाईँले दिनुहुन्छ तब अझ थपेर प्रभुले तपाईँलाई दिनुहुन्छ। शरीरको कामहरू मध्येमा एउटा लोभ भन्ने पनि छ। यदि लोभमा फसिनु भयो भनेदेखिलाई हुनसक्छ सिधै उकालो होइन सिधै ओह्रालो पनि जान सक्छ यदि मरिहाल्यौँ भनेदेखिलाई। त्यही कारणले गर्दा होसियार, संसारलाई त निल्यो निल्यो, हामीलाई चाहिँ निल्न नसकोस्। संसारलाई त निल्यो निल्यो, हामीलाई चाहिँ निल्न नसकोस् शैतानले। अब प्रिय हो, उम्कने बाटो म तपाईँलाई दिन्छु। अब कसरी चाहिँ यो संसारलाई त यस्तो भ्रष्ट बनाइसकेको छ, अनि हाम्रो मण्डलीमा पनि बिस्तारै बिस्तारै त्यसले जरा गाड्दै आएर त्यसले विभाजन ल्याउँदै रहेछ, व्यभिचारमा फसाउँदै रहेछ हाम्रो युवाहरूलाई भनौँ या बुढाबुढी भनौँ, जोसुकैलाई पनि व्यभिचारमा फसाउँदै रहेछ। हालैमा भएको घटनाहरू हामीलाई थाहा छ, को को कहाँ कहाँ व्यभिचारमा गिरिँदैछ भन्ने कुराहरू। अनि त्यति मात्र होइन प्रिय हो, विभाजन, व्यभिचार, लोभ लालचमा बिस्तारै मण्डलीभित्र हाल्दैछ भनेदेखिलाई शैतानले काम गर्ने मौका पाएर त्यसले काम गर्दैछ मण्डलीमा भनेदेखिलाई अब उम्कने बाटो चाहिँ एउटै छ, उम्कने बाटो चाहिँ अब एउटै छ। र त्यो चाहिँ के हो भनेदेखिलाई चाहिँ प्रिय, त्यो चाहिँ हो विशेष गरेर हामीले एउटा बाइबलको वचन हामीले पढ्नुपर्छ। र त्यो बाइबलको वचनमा लेखिएको छ गलाती 5 अध्यायको 5 अध्यायको 22 देखि लिएर 23 पदमा त्यहाँनिर चाहिँ भनेको छ आत्माको फलहरू चाहिँ 9वटा छ भनेर। र त्यो 9वटा फलहरूमा चाहिँ प्रेम, आनन्द, शान्ति, धीरज, दया, भलाइ, विश्वस्ता, नम्रता, संयम भन्ने कुरा छ। र त्यहाँनिर चाहिँ अन्तिममा चाहिँ एउटा फल छ, त्यो चाहिँ हो संयम भन्ने। अनि त्यो संयम चाहिँ एकदमै इम्पोर्टेन्ट छ यो शरीरलाई लगाम लगाउनका लागि। र यो संयमलाई चाहिँ अब कसरी प्रयोग गर्न सकिन्छ भनेदेखिलाई चाहिँ पहिलो नम्बरमा चाहिँ हामी पढौँ, विशेष गरेर हामी पढौँ यहाँनिर कलासीको पुस्तक 3 अध्यायको 5 पदमा लेखेको छ, यसकारण पृथ्वीमा भएका तिमीहरूका अङ्गहरूलाई आत्मा संयमद्वारा वशमा पार भनेर भनेको छ। यहाँनिर चाहिँ भन्दैछ जुन संयम भन्ने हाम्रो आत्मामा फल छ त्यो संयमलाई चाहिँ तिमीले प्रयोग गर भनेर प्रभुले भन्दैछ। अनि प्रयोग चाहिँ कसरी भन्दा चाहिँ जुन तिमीहरूकोमा आत्मा छ, हो तिमीहरू जो आत्मा छौ त्यो आत्माले चाहिँ के गर, संयम धारण गर। आत्मा संयमद्वारा के गर, वशमा पार भन्दैछ। मतलब कन्ट्रोल गर यसलाई, कन्ट्रोल गर यसलाई, शरीरलाई फुत्केर बाहिर भाग्नु नदेऊ, यसले काम गर्न नपाओस्। तिमीले के गर? संयम गर। यदि यसले इच्छा गर्दैछ भने त्यो इच्छालाई तिमीले के गर? इच्छा पूर्ति नगरिदिइहाल। तर इच्छा यदि यसले जाग्यो, यसलाई व्यभिचार गर्ने इच्छा लाग्यो भने तिमीले के गर? आफ्नो आत्मा संयमद्वारा के गर? शरीरलाई वशमा पार भनेर भन्दैछ। भनेदेखिलाई अब एउटा कुरा आउन एउटा प्रश्न आउन सक्छ, अब कस्तो व्यक्तिले, कस्तो विश्वासीले चाहिँ यो आत्मा संयमलाई चाहिँ प्रयोग गर्न सक्छ? यो संयमको फललाई कसले चाहिँ प्रयोग गर्न सक्छ? कसले चाहिँ आफ्नो शरीरलाई यसरी आत्मा संयमद्वारा वशमा पार्न सक्छ भन्ने एउटा प्रश्न आउँदै गर्दाखेरि चाहिँ याद गर्नुहोस् प्रिय, हामी विशेष गरेर हामी याकुबको पत्री हामीलाई पढ्न जरुरी छ। यहाँनिर याकुबको पत्रीमा, याकुबको पुस्तकमा 3 अध्यायको जब हामी 1 र 2 पदलाई पढ्छौँ तब त्यहाँनिर चाहिँ लेखेको छ, हे मेरो भाइ हो, हामीले ज्यादै दोष पाउनेछौँ भनी जानेर धेरैजना शिक्षक नबन, किनभने धेरै कुरामा हामी चुक्दछौँ। तर जो मानिस वचनमा चुक्दैन त्यो आफ्नो सारा शरीरमा पनि लगाम कस्न सक्ने सिद्ध मानिस हुन्छ भनेर बताएको छ प्रिय। यहाँ भन्दैछ जो मानिस चाहिँ वचनमा चुक्दैन त्यो आफ्नो सारा शरीरमा लगाम कस्न सक्ने सिद्ध मानिस हुन्छ भनेर यहाँ लेखेको छ। यहाँ प्रभुको वचनले भन्दैछ कि जसले चाहिँ बाइबलको वचन पढिरहन्छ र पढेर जो त्यही मुताबिक ऊ जिउँछ त्यो व्यक्तिले चाहिँ आफ्नो शरीरलाई वशमा पार्न सक्छ। मतलब आत्मा संयमद्वारा चाहिँ शरीरलाई वशमा पार्न सक्छ भनेर चाहिँ प्रभुको वचनले भन्दैछ। त्यही कारणले गर्दा प्रिय, बाइबल स्टडी गर्नु अनिवार्य छ, बाइबल पढ्नु अनिवार्य छ र बाइबल स्टडी गर्दै जिउनु अनिवार्य छ, वचन अनुसार जिउनु अनिवार्य छ, किनभने वचन अनुसार नै हामीले जिउनु पर्छ। र विशेष बाइबल स्टडी गर्न नसक्ने जतिजना पनि विश्वासी हुनुहुन्छ, यदि तपाईँले बाइबल स्टडी गर्न सक्नुहुन्न, तपाईँले पढ्न लेख्न जान्नु हुँदैन भनेदेखिलाई तपाईँहरूले विशेष गरेर शनिबार अनि आइतबारको दिन हुने वचनको सेवकाईमा ध्यानपूर्वक वचन सुन्न जरुरी छ र वचन अनुसार जिउन जरुरी छ। र वचन अनुसार जो हामी जिउँछौँ र वचन अनुसार जो हामी हिँड्छौँ, हामीले चाहिँ हाम्रो आत्मा संयमद्वारा हामीले यो शरीरलाई वशमा पार्न सक्दो रहेछौँ। किनभने हाम्रोमा आत्माको एउटा फल छ र त्यो फलमध्येमा एउटा चाहिँ 9वटा फलहरूमध्येमा चाहिँ त्यो एउटा फल हो संयमको। अनि त्यही संयमलाई चाहिँ हामीले के गर्नुपर्छ? प्रयोग गर्नुपर्छ यो शरीरलाई लगाम लगाउनका लागि। र हामीले लगाम लगाउन सक्दो रहेछौँ र एउटा सिद्ध मानिस बनिँदो रहेछौँ। हालेलुया, प्रभुलाई महिमा होस्। र अब कसरी चाहिँ शैतानलाई मौका नदिनु र शैतानको शिर चाहिँ कसरी कुच्याउनु भच्याउनु भन्नेलाई चाहिँ एउटै उपाय रहेछ, त्यो चाहिँ हो वचन अनुसार जिएर, वचन अनुसार हिँडेर हाम्रो शरीरलाई लगाम लगाउनु, मतलब शैतानलाई मौकै नदिनु भनेको नि। अनि यही तरिकाले चाहिँ हामी शैतानलाई जित्दै जाने रहेछौँ, आत्मा मौका नदिँदो रहेछौँ अनि हामीले शैतानलाई जित्दै जाँदो रहेछौँ। हामीले मौकै दिएनौँ भने त त्यसले कामै गर्ने मौका पाउँदैन, अनि हामीले के गर्ने रहेछौँ? हामीले त्यसलाई जित्दै जाने रहेछौँ। अनि या यो भन्नुपर्ने, यो हामी भन्न सक्ने रहेछौँ, या 7 दाबी गरे त्यो दुष्टले जित्दैनस्, किनभने मेरो यो शरीर चाहिँ मेरो लगाममा छ, अब तैँले जित्दैनस्, यीशुको नाममा म तँलाई मेरो शरीरबाट, मेरो परिवारबाट, मेरो मण्डलीबाट निस्केर जा भनेको हुकुम गर्छु यीशुको नाममा। I command you, Holy Spirit, get out भनेर हामी के गर्न सक्दो रहेछौँ? हामी त्यसलाई खेद्न सक्दो रहेछौँ, लखेट्न सक्दो रहेछौँ। र म विश्वास गर्छु, आशा गर्छु कि तपाईँले आजको वचनबाट सिक्नुभएको छ प्रियो। र एउटै उपाय छ, त्यो चाहिँ हो आफ्नो आत्मा स्वयंद्वारा वशमा पार्ने। र कस्तो व्यक्तिले वशमा पार्न सक्छ भन्दा जो व्यक्ति चाहिँ वचनमा चुक्दैन उसले चाहिँ आफ्नो शरीरलाई लगाम लगाउन सक्छ। हालेलुया, प्रभुलाई महिमा होस्। तपाईँले सिक्नु भएको छ, अब अरूलाई पनि सिकाउँदै लानुहोस् भनिकन म यो बिन्ती गर्न चाहन्छु। र तपाईँलाई प्रभुले धेरै मात्रामा आशिष दिनुहुन्छ सबैजनालाई। फेरि।